अर्गनाइजेसन जिल्ला सभा झापाद्वारा आयोजित निर्वाचन केन्द्रित कार्यक्रम प्रशिक्षण कार्यक्रमका सदस्य महोदय, सभामा आसीन आजका प्रमुख अतिथि तथा सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि साथीहरू, अतिथि साथीहरू र विभिन्न तह र तहबाट पाल्नुभएका तमाम तपाईँ कार्यकर्ता साथीहरूमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सम्पूर्णलाई हार्दिक सेल्युट गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय मंगोल। समय एकदमै महत्त्वपूर्ण छ, मूल्यवान छ। यही समयलाई हामीले गम्भीर रूपले सदुपयोग गर्दै अगाडि बढ्नुको विकल्प छैन। अब आज आसन्न स्थानीय तहको निर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसनले प्रतिनिधिमूलक मात्रै नभएर रिजल्ट ओरिएन्टेड हिसाबले नै हामीले मंगोल नेसनल अर्गनाइजेसनले यो आसन्न स्थानीय तहको निर्वाचनमा सहभागी भएर हामीले मुलुकभरिबाट स्थानीय तहको विभिन्न पद र विभिन्न पदमा हामीले नतिजा हासिल पार्नुपर्ने भएको छ। त्यसका लागि हामी जति पनि कार्यकर्ता साथीहरू छौँ, जति पनि उम्मेदवारका आकाङ्क्षी साथीहरू छौँ, जति पनि उम्मेदवार साथीहरू छौँ, जति पनि सङ्गठनलाई दिलो ज्यान दिएर लागिरहनुभएका साथीहरू हुनुहुन्छ, यहाँहरू सबैले मंगोल नेसनल अर्गनाइजेसनको न्यूनतम सिद्धान्तहरू, यसको उद्देश्यहरू, यसले लड्दै आएका सैद्धान्तिक नियमहरू भावी दिनमा मंगोल नेसनल अर्गनाइजेसनको जित पछाडि अर्थात् मंगोल नेसनल अर्गनाइजेसनको सरकार बने पछाडि गर्नुपर्ने काम र कर्तव्यहरूको विषयमा हामीले घनीभूत छलफल र अध्ययन गर्नुपर्ने हुन्छ। यसका निमित्त नै मैले प्राय भन्ने गर्छु, हामी 5 वर्षसम्म एक खालको अभ्यास गर्छौँ। 5 वर्षसम्मको अभ्यासमा मंगोल नेसनल अर्गनाइजेसनको मात्रै हामी नेता कार्यकर्ता बनिरहेका हुन्छौँ। तर 5 वर्ष पछाडि सरकारले जुन एउटा आवधिक निर्वाचन घोषणा गर्छ, निर्वाचन त नियमित प्रक्रिया हो, जुन आवधिक निर्वाचनको घोषणा गर्छ त्यो आवधिक निर्वाचन पछाडि हामी निर्वाचित भएर देशको सम्पूर्ण देशवासीको सम्पूर्ण जनताको प्रतिनिधित्व भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो अवस्था, त्यो कन्डिसन अब तपाईँ हाम्रो नजिक आइरहेको छ। हामी सङ्गठनको विभिन्न तहको तह र काम बसेर काम गरिरहँदाखेरि अब हामी सरकारको प्रतिनिधि बन्न गइरहेका छौँ। हामी निर्वाचित भएर गइसकेपछि हामी सरकारको प्रतिनिधि हुन्छौँ। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा निर्वाचित प्रतिनिधि भएर गर्नुपर्ने कामहरू के काङ्ग्रेस, एमाले, माओवादी लगायतका यी बाहुनवादी व्यवस्थाका पार्टीहरूले गर्ने काम नै हाम्रो पनि हो र? अलिक फरक छ, हामीले दिनुपर्ने कुराहरू अलिक फरक छ। त्यसले गर्दाखेरि हामीमा केही भिन्नता आउनुपर्छ। काङ्ग्रेस, एमाले, माओवादी लगायत बाहुनवादी पार्टीहरूभन्दा अलिक फरकपन हामीमा आउनुपर्छ। हाम्रो सोच विचारहरू, हाम्रो हरेक कुराहरू अलिकति फरक किसिमले, अलिक परिष्कृत ढङ्गले हामी अगाडि बढ्नुपर्छ। त्यसका लागि नै आजको यो कार्यक्रम प्रशिक्षण कार्यक्रम महत्त्वपूर्ण कार्यक्रम हो। विशेषतः आज प्रशिक्षण कार्यक्रममा यहाँहरूलाई श्रद्धेय प्रेसिडेन्टज्यूले महत्त्वपूर्ण कुरा बताउनै हुनेछ। समयलाई पनि हामीले ख्याल गर्नुपर्ने भएकोले यहाँलाई म के आह्वान गर्न चाहन्छु भने, के अनुरोध गर्न चाहन्छु भने, मंगोल नेसनल अर्गनाइजेसनको यो झापा जिल्ला व्यापी कार्यक्रम प्रशिक्षण कार्यक्रममा जो यहाँहरू उपस्थित भएको छ, पक्कै पनि सङ्गठनलाई माया गर्नुहुने, सङ्गठनलाई योगदान दिनुहुने, त्याग र तपस्या गर्नुहुने र आगामी दिनमा स्वतःस्फूर्त रूपमा यहाँहरू रहनुभएका प्रत्येक गाउँपालिकाबाट, प्रत्येक स्थानीय तहबाट उम्मेदवारी दिने हिसाबले यहाँहरू उपस्थित भएको छ। पक्कै पनि यहाँहरूको यो जोस जागरलाई म सेल्युट गर्न चाहन्छु। र यो निर्वाचन स्थानीय तहको निर्वाचन हो। स्थानीय तहको निर्वाचनमा हामीले स्थानीय स्तरकै विकास निर्माण कामहरूलाई बढी फोकस गर्नुपर्ने हुन्छ। निर्वाचनमा सैद्धान्तिक कुराले मात्रै सम्भव पनि नहुँदो रहेछ, सैद्धान्तिक कुराले मात्रै सम्भव नहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई मेरो आग्रह के गर्न चाहन्छु भने स्थानीय तहको अथवा पालिका या नगर पालिकाभित्रको विकास निर्माणको कामहरूलाई अलिक बढी फोकस गरेर यहाँहरूले आगामी दिनमा प्रतिबद्धता पत्र पनि तयार पारेर अगाडि बढ्नुहोस्। पक्कै पनि यहाँहरूले मेन्टल्ली प्रिपेयर गरिसक्नु भएको होला, मानसिक रूपमा तयार बस्नु भएको होला। हामीले सैद्धान्तिक कुरा सँगसँगै विकास निर्माण लगायतको कुराहरू महत्त्वपूर्ण कुरा छ, किनभने हामीले निर्वाचित भएर गइसकेपछि सैद्धान्तिक दर्शन छँदैछ, मंगोल अस्तित्व कुराहरू छँदैछ, यो सँगसँगै विकास निर्माण कुराहरूलाई अलिक फरक ढङ्गले पस्किनु पर्ने हुन्छ। तर विकास निर्माणलाई पनि हामीले एज it is तिनै बाउन्डरी पार्टी जस्तो त्यही शैलीमा लगाएर हुँदैन, अलिक फरक ढङ्गले, फरक किसिमले हो यो चाहिँ विकास हो, मंगोलले यस्तो गर्नुपर्छ भन्ने खालको हिसाबले हामीले दिनुपर्छ। त्यसको लागि पनि आवश्यक तयारीहरू आन्तरिक रूपमा हामीले गर्नु नै पर्छ र त्यो खालको तयारीमा पनि जुट्नको लागि यहाँहरूलाई आग्रह गर्दै पक्कै पनि नजिक आइरहेको छ निर्वाचनको मिति। यहाँहरू मोटामोटी उम्मेदवारीको तयारी गरिसक्नु भएको छ। म आज यही कार्यक्रमबाटै यहाँहरूलाई अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्दै बाँकी कुराहरू प्रशिक्षणबाट प्रेसिडेन्टज्यूले भन्नु नै हुनेछ। यति कुरा राख्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय हिन्द।